जय मसीह, नमस्कार। झोरले टासिडले फ्याफुल्ला सेवारो तारेमम। नव वर्ष 2025 को अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 2024 सन् 2024 को अहिले देशव्यापी रूपमा जुन प्रकारले क्रिसमस उत्सव मनाउँदै गरिरहनु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रेयर हाउस चर्च मिनिस्ट्रीको तर्फबाट, सम्पूर्ण मण्डलीको तर्फबाट र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म महासचिवको हैसियतले म सम्पूर्ण देशव्यापी रूपमा भएका मण्डलीहरूलाई यो 2024 को क्रिसमस सभ्यता र भव्यताका साथ कुनै पनि त्यस्तो किसिमको विकृति विसङ्गति को रूपमा लाने होइन, यसलाई एउटा उत्सवको रूपमा चाहिँ मनाउनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। यहाँहरूको सफलताको, यहाँहरूको समृद्धिको, स्वास्थ्यको म कामना गर्न चाहन्छु र देशभित्र रहेका मण्डलीलाई मात्र नभई देश बाहिर भएका नेपाली भाषी मण्डलीहरूको लागि पनि म हृदयबाट नै एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, यहाँहरूलाई परमेश्वरले जुन जुन क्षेत्रमा जुन जुन ठाउँमा राख्नुभएको छ त्यसै ठाउँबाट है जस्तो सक्नुहुन्छ त्यस्तै यसलाई चाहिँ गरौँ। एउटा भारै विषय नलिएर एकदमै यो गर्नै पर्ने भयो, एकदमै यसलाई चाहिँ अब खर्चिलो पाराले गर्नुपर्छ भन्नेतिर एउटा चाहिँ नि भनौँ न एउटा कष्टपूर्ण रूपमा होइन, एउटा सहजताको रूपमा होइन, यसलाई चाहिँ एकदमै हल्का तरिकाले जुन चाहिँ नि अब नगरी नहुने भन्दा पनि यसलाई कसरी सहज तरिकाले गराउन सकिन्छ, उद्देश्य के त भन्दाखेरि प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनु हो र धेरै मानिसहरूलाई प्रभु येशू ख्रीष्ट चिनाउनु हो। त्यस कारणले गर्दाखेरि यो क्रिसमस सेवालाई चाहिँ यहाँहरूले एउटा चाडको रूपमा भन्दा पनि एउटा चाहिँ नि उहाँको जन्म उत्सवको रूपमा मनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हामी पनि अहिले मनाउँदैछौँ, उत्सव मनाइरहेका छौँ र सबैलाई र यो क्रिस्चियनहरूलाई मात्र नभइकन देशमा भएका र सबै हाम्रो आफन्त मित्रहरू होइन, विभिन्न बुद्धिस्ट, हिन्दू, मुस्लिम, सिख, विभिन्न जाति, विभिन्न भाषा बोल्ने सम्पूर्ण मानवको लागि, मानव जातिको लागि उहाँ आउनुभएको हुनाले गर्दाखेरि मेरो तर्फबाट पनि उहाँहरू सबैलाई मेरो आफन्त, छिमेकी, मित्र, साथी र यो देशमा भएका उच्च पदाधिकारी भएकाहरू जो चाहिँ देश चलाउने होइन, प्रधानमन्त्री लगायत विभिन्न डिपार्टका मन्त्री लगायत राष्ट्रपति, उपराष्ट्रपति सम्पूर्णमा म हार्दिक हार्दिक क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो सन् 2025 को पनि म अग्रिम शुभकामना दिन चाहन्छु। यो क्रिसमस डिसेम्बर 25 तारिक भए तापनि यसको जुन चाहिँ उत्सव डिसेम्बर 1 तारिकदेखि नै भइरहेको हुनाले गर्दा हामीले यसपटक नेपाल प्रेयर हाउस मिनिस्ट्रीबाट यो नेपाल प्रेयर हाउस चर्च पैयाटार कपनले किन आज 21 तारिककै दिन चाहिँ मनाइयो त उत्सव भन्दाखेरि मनाउनु त डिसेम्बर 1 तारिकदेखि नै मनाइएको अवस्था हो, तर अहिले हामीले 25 तारिक चाहिँ किन नमनाएर त 21 तारिक नै मनाएको विशेषता चाहिँ कारण के हो त भन्दाखेरि 25 तारिकको दिन चाहिँ एकदमै भव्यताका साथ हामीले कमलादी भवनमा मनाउन गइरहेका छौँ। त्यहाँ चाहिँ नि काठमाडौँभरिका चर्चहरू, विशेष गरी त राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा आयोजित कार्यक्रममा हामी सबै त्यहाँ भेला हुँदैछौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घको म आफै पनि महासचिव भएको हुनाले र यो पटक हामीले हाम्रो चर्चमा चाहिँ नि, स्थानीय चर्चमा त्यो डिसेम्बर 25 तारिकको दिन चाहिँ नि रमाइलो नाचगानहरू कार्यक्रम नभ्याउने भएको हुनाले गर्दा हामीले 1 बजे पश्चात कमलादी भवनमा जानुपर्ने भएको हुनाले गर्दाखेरि हामीले यसपटक चाहिँ नि अगाडि नै मनाउनुको कारण चाहिँ यो हो। क्रिसमस सेलिब्रेसन जुन गरिरहेछौँ र हामी त्यो दिन पनि गर्छौँ नै, तर आज चाहिँ एकदमै भव्यताका साथ मण्डली परिवार सबै मिलेर गर्नुको कारण चाहिँ यो हो। किनकि त्यो दिन चाहिँ हामी अरू नाचगानको कार्यक्रमहरू नभएर परमेश्वरलाई आराधना गरेर परमेश्वरको वचन सुनेर त्यसपछि हामी फेरि कमलादी भवनमा सबैजना भेला हुनुको लागि चाहिँ यो गरेको हामीले खासमा।
यो खास गरिकन विकृति भन्दा पनि एउटा के त भन्दाखेरि यो उत्साह जुन मानिस जातिको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, मानिसको पापलाई है पापबाट छुटकारा दिनको लागि उहाँले संसारमा मानिसको रूप लिएर जन्मनु भएको जुन सन्देश छ त्यो कुराको विषयमा जो क्रिसमस आज जुन आज 2000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्ट आउनुभयो र हामीले निरन्तर रूपमा जुन प्रकारले यो मनाउँदै आएको हामी देख्न सक्छौँ। र यो एक महिना अगाडि आउनु जुन मनाउँदै गरेको जुन छ त्यसलाई विकृति भन्दा पनि त्यो चाहिँ एउटा खुसी एउटा व्यक्त गरेको होइन, एउटा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव चाहिँ मनाउनु पर्छ भन्ने एउटा चाहिँ हर्ष र उल्लासका साथ जुन मानव जीवनभित्र भएको हृदयभित्र भएको खुसीलाई चाहिँ व्यक्त गरेको प्रकट गरेको भन्न सकिन्छ त्यसलाई। विशेष गरेर यसलाई चाड भन्दा पनि एउटा अहिले जुन प्रकारको क्रिस्चियनहरूको पर्व हो भनेर जुन मनाए तापनि विशेष गरिकन यो चाहिँ नि अब एउटा जन्मदिन एउटा उत्सव हो, यो चाहिँ एउटा उत्सव हो, सम्पूर्ण मानिस जातिको लागि एउटा खुसीको सन्देश भएको हुनाले गर्दाखेरि हामीले अग्रिम जो चाहिँ मानव जातिको लागि जुन प्रकारले प्रभु येशू ख्रीष्ट संसारमा मानिस बनेर आउनुभयो वा जन्मनु भयो, त्यो चाहिँ मानव जातिको लागि एउटा खुसीको सन्देश भएको हुनाले गर्दाखेरि त्यो एक महिना अगाडि नै जुन प्रकारको एक दिन मान्नुपर्ने हो, तर त्यो सन्देशलाई व्यक्त गरेको त्यो जन्मदिनै भनेर मानिएको भन्दा पनि विशेष गरेर त्यो सन्देश चाहिँ त्यहाँ एउटा के जोडिएको छ भनेदेखि जन्मदिन मनाउनुको लागि मनाउने कुरा होइन, तर त्यो जन्मदिनमा एउटा उद्देश्य छ। उहाँ जन्मनमा एउटा उद्देश्य भएको हुनाले गर्दाखेरि उद्देश्य चाहिँ उहाँको के भयो त भन्दा सम्पूर्ण मानव जातिलाई पापबाट छुटकारा दिन है, मुक्ति दिनको लागि, मानिस एउटा पापको बन्धनमा छ, त्यो बन्धनबाट छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्टको जन्म भयो भने त्यो एउटा मानिसलाई नै जुन प्रकारले मानव जातिलाई नै एउटा उद्धार र मुक्ति दिने सन्देश चाहिँ नै त्यो एक महिना अगाडिदेखि नै जुन प्रकारले आउँदै गरेको जुन चाहिँ उहाँको जन्मदिनलाई चाहिँ एउटा हर्ष र उल्लासका साथ चाहिँ मनाउँदै गरेको, किनकि हामीले त्यसलाई जन्मदिन भन्दा पनि विशेष गरेर मानवको लागि उहाँको यसरी जन्म भएको भन्ने कुराको खबर सन्देश चाहिँ विश्वव्यापी रूपमा जुन प्रकारले सुनाउनलाई होइन एउटा जानकारी दिनलाई यो उत्सवहरू मनाएको। खासमा यो चाहिँ नि मुक्तिदाता हुनुहुन्छ सम्पूर्ण मानव जातिको लागि। हरेक मानवले बुझ्नुपर्दछ कि उहाँ चाहिँ नि मानव जातिको लागि चाहिँ एउटा मुक्तिदाता भएर जन्मनु भएको भन्ने कुरा जुन प्रकारले तपाईँले अहिले विभिन्न ठाउँमा अहिले क्रिसमसको सेलिब्रेसन भइरहेको छ होइन, त्यो एउटा चाहिँ उहाँको जन्मदिन मनाएको भन्दा पनि त्यो खबर सन्देशलाई चाहिँ प्रवाह गरेको कुरा हो। जस्तै अब देउसी भैलो जस्तो जुन कुरा छ, देउसी भैलो जसले गरिरहनु भएको छ हाम्रो समाजमा छिमेकीहरूले, उहाँहरूको आफ्नै उद्देश्य होलान्, तर प्रभु येशू ख्रीष्टको नाउँमा जुन प्रकारले हामीले क्यारल गाउँदै सुसमाचार सुनाउँदै उहाँको जन्मोत्सव मनाउँदै गर्दा मैले अघि भने किनकि यहाँ पनि उद्देश्य छ।
हजुर, राइट।
र अर्को कुरा के त भन्दाखेरि जुन प्रकारले नाङ्लोमा दिने कुराहरू होइन, अब क्रिस्चियनहरूले नाङ्लै प्रयोग गर्न नहुने भन्ने कुरा भएन होइन, किन हामी नेपालमा छौँ, तपाईँ चाहिँ नि अब अमेरिकामा गएर नाङ्लो पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन होइन, अरू भारतमा गएर अब त सम्भव पाउला, तर अन्य कन्ट्रीमा पाउला नपाउला, तर हाम्रो जुन प्रकारको नाङ्लो डोको होइन यो सबै कुरा त हाम्रो नेपाली समाज एउटा हाते निर्मित वस्तु हो नि त।
हजुर, भएन। राइट।
जुन कुरा चाहिँ नि अब हाम्रो समाजले जुन गर्दै आएको छ त्यो कुरालाई हामीले क्यारलले चाहिँ नक्कल गरेको चाहिँ होइन, तर त्यहाँ बिब्लिकल उसमा के छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट जन्म नहुँदा उहाँलाई भेट्नका लागि ज्योतिषीहरू जानुभयो र जाँदाखेरि चाहिँ त्यहाँ के छ भने उहाँलाई चाहिँ नि सुनधुप मुर्राहरू है गोठालाहरू विभिन्न व्यक्तिहरू प्रभुको दर्शन गर्न गए र त्यसपछि त्यहाँ चाहिँ सुनधुप मुर्राहरू भेटीहरू चढाए भनेको छ है। त्यस कारणले गर्दाखेरि अब हामीले जुन प्रकारले प्रभु येशू ख्रीष्ट जन्मेको उत्सवमा है भेटी दानहरू होइन चक्लेटहरू होइन दिएर एउटा खुसी व्यक्त गरेको हो। त्यसैले गर्दाखेरि चाहिँ नि यो देउसी र भैलो जस्तै भन्दा पनि विशेष मैले भने देख्दा उस्तै उस्तो देखिने, तर उद्देश्य फरक छ, उद्देश्य फरक छ। त्यस कारण गर्दाखेरि हामीले क्यारलमा गर्ने कुराहरूमा हाम्रो उद्देश्य फरक छ। हाम्रो उद्देश्य एउटै हो, प्रभु येशू ख्रीष्ट मानिस जातिको मुक्तिदाता हुनुहुन्छ भन्ने चिनाउने हाम्रो उद्देश्य हो। सो खुसीले जे कुरा त्यहाँ राखिएको छ दिएको छ त्यसमा धन्यवादी हुने, है भने नि मैले देखिँदा उस्तै तर फरक उद्देश्य छ। त्यसैले गर्दाखेरि हाम्रो समाजमा गरिरहेको देउसी भैलो जुन छ, वास्तवमा एउटा उहाँहरूले गरिरहनु भएको कुरा उहाँहरूमा आफैमा एउटा विशेषता होलान्, तर हामीले जो क्यारल गरिरहेको छौँ हाम्रो विशेषता अलिकति भिन्दै पाटो छ यहाँ चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि कति कुराहरू हेर्दा उस्तै देखिने तर उद्देश्य फरक। दसैँ जुन प्रकारको अहिले हामीले हाम्रो नेपाली दाजुभाइ हिन्दूहरूको महान पर्व भन्ने जुन मान्ने जुन चलन प्रचलन छ, त्यो कुरा एउटा भनौँ न, उहाँहरूले अघि मैले भने उद्देश्य फरक छ र हामीले त्यही दिन राख्नुको पनि उद्देश्य छ होइन। र त्यो दिन राखेर हामीले दसैँ मनायो भन्ने कुरा होइन जुन छ, दसैँ मनाउने नमनाउने भन्दा पनि जुन प्रकारको सामाजिक सद्भाव त हामीले कायम गर्नै पर्यो होइन।
हजुर।
कसैलाई बहिष्कार गर्ने कुरा भएन, मेरो समाजले चाहिँ दसैँ मान्दैछ किन मानेको भन्ने कुरा भएन होइन। कसैले लोसार मान्दैछ किन मानेको भन्ने कुरा भएन, किन एउटा सामाजिक सद्भाव कायम गर्नु पर्यो। र अर्को कुरा हामी सामाजिक प्राणी पनि हौँ। र अर्को कुरा के त भन्दाखेरि हामीले जुन प्रकारको दसैँकै बेलामा तिहारकै बेलामा राख्नुको कारण जुन हुन्छ नि त, त्यो एउटा कारण चाहिँ के छ भने हाम्रो नेपालमा दसैँ र तिहारको बिचमा चाहिँ लामो बिदा दिएको हुन्छ। त्यो बिदाको समयमा लाई सदुपयोग गरेको, बिदाको समयमा सदुपयोग, त्यो समयलाई चाहिँ नि एकै साथमा भेला पनि हुने भयो, हाम्रो आफन्त नाता गोता चेलीबेटी सबै एकैचोटि भेट हुने भयो नि त। अब बिदै घोषणा गरिदिइसकेपछि 10-15 दिनको एक महिनाको बिदा हुन्छ होइन भने त्यो समयमा अब हामीले के गर्ने त भने हामीले गरेको आस्था गरेको परमेश्वरको महिमा गर्ने, उहाँको वचनबाट केही कुरा सिक्ने होइन, सँगै बसेर खाने होइन। त्यो मैले भने उद्देश्य फरक छ, किनकि त्यो समयलाई सदुपयोग पनि गर्नु पऱ्यो नि त। यसको अर्थ यो होइन कि अब क्रिस्चियनहरूले पनि दसैँ मनायो भन्ने कुरा भन्दा पनि मैले उद्देश्य फरक छ, उद्देश्य फरक छ।
उद्देश्य फरक।
एकदम धन्यवाद छ तपाईँलाई, एकदमै आज यो समयमा आइदिनु भयो र केही कुरा तपाईँले राखी पनि सक्नुभएको छ र यसरी संवाद गर्ने अवसर दिनुभयो। यो दैनिक न्युजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको लागि पनि म यो क्रिसमसको शुभकामना साथै नववर्ष 2025 को पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको टिमलाई, यहाँको मिडिया जुन चलाइरहनु भएको छ, फलोस् फुलोस् प्रगति होस् भन्न चाहन्छु। हस् त, धेरै।